नि ठुलो भाले छ नि, 4 केजी छ।
यो कति केजीको भाले हो? कति? 700, 714, 4 KG, 7 KG, 700 KG रुपियाँ, 700 रुपियाँ केजी होइन?
तिते बनाउने तरिका हेर्नुहोस्, यसरी हो, भुत लाउने, यसलाई सब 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 निकाल्ने। अहिले तपाईँलाई अन्तिममा सबै भिडियो हामी देखाउनेछौँ, खाएर पनि देखाउनेछौँ, चाखेर पनि। तिते हेर्नुहोस्, यसरी बनाउनुपर्छ। पहिला यसरी मार्ने, भन्दै जानु न फुपू, अलिक के के गर्नुपर्छ?
के गर्नुपर्छ र? अब यसलाई मार्ने, मारेपछि केलाउने, केलाएपछि तिते भन्छ।
फ्लेभर बनायो, यो चाहिँ टेस्ट बनाऊ, स्वाद। हामी कसरी बनाएर खान्छौँ आज हामी त्यो तरिका देखाउँदैछौँ। लोकल भाले यसको विशेषताहरू भनिदिनु पऱ्यो, भन न यो
सबभन्दा सुरुमा यो छिनाउनुपर्छ, यो त्यसपछि यो पखेटा निकाल्नु पर्ने हुन्छ। यो चाहिँ एकदम केयर गर्नुपर्छ, फेरि यो गाँड यता फुट्छ यसको चाहिँ।
जाउनु।
त्यो चाहिँ उहिलेको हो क्या, म केटाकेटी हुँदाखेरि त्यस्तो बनाउँथेँ क्या। सबभन्दा सुरुमा जसले पनि सिक्दो रहेछ त्यसरी नै हो क्या यो।
सजिलो स्टाइल। त्यो चाहिँ अब कुखुरा काट्दै गर्दाखेरि एउटा कुरो, अब यसको चाहिँ कुखुरा बनाउने तरिका चाहिँ फेरि मान्छेको आफ्नै हुन्छ है।
धेर खाएछ कि हो? ऊ धेर त खाएछ भन्दैछु त, पक्कै गएछ यार।
ल केही छैन,
यसलाई अलग्गै गर्नुपर्छ है।
यसलाई भुइँतिर
झरिगयो नि यार, त्यो तरिकाले भएन अब,
लोकल हो, लोकल।
कहाँ सकिँदो रहेछ त होइन।
ऊ हेर त, यस्तो साह्रो छ कि अरे
के साह्रो हौ यार,
पहाडको ओरिजिनल कुखुरा भनेको यो हो नि त नि। पुरै ज्यान लगाएर उहाँले थिचिराख्नु भएको छ माथिबाटै। कलेजो निकालेको
होइन, पित्त फुटाउने तितो तितो हुन्छ क्या।
खोर्सानी यता झिक्नु झिक्नु
आची अनुहार भइरहेको त है।
के भयो,
अनुहारबाट लाग्यो भन्छु, के हो भन्नु।
के ले हौ?
मासु त्यो छिर्काले
ल यति
कत्रो भनेर
एकै छाक बनाउनु हुँदैन क्या यत्रो भालेलाई। के हो के
टाउको पखेटा र दुईवटा खुट्टा मिसाएपछि तिते बनाउने तरिका चाहिँ अब यस्तो छ। यसलाई किमा बनाउनु पर्यो पहिला यस्तो।
हुन्छ। अनि यो ठुलो कराईमा होला है,
कुनमा पकाउने अरे तरकारी?
ठुलो कालोमा
फलाममा होला।
औ त्यही ल्याउनु न त्यो।
फलामे। अनि यो तिते पहिले बनाउने कि त्यो पहिले बनाउने?
तिते
अनि तिते भयो
त्यसमै बनाउँदा हुन्छ नि त।
यो कुनै तत्यो होला।
एउटा बटीको चाहिन्छ।
यसको छाला त यस्तो छ। अनि तिते खोइ होला,
यो चाहिँ फ्लेभर तिते,
यो चाहिँ यो बनाउँदाखेरि चाहिँ
तितेको अलिकति लगाउने,
हड्डीहरू पनि खेर जाँदैन।
यो रक्ती। युकेमा बसेर हेर्नु भने अमेरिका, लन्डन होइन, सिकेर खानु चाहिँ विदेशतिर यसरी।
तिते पनि हालिदिउँ, पुरै हालिदिने कि।
र यो चाहिँ तिते हो फ्लेभर।
खाइसकेपछि
अब आयो, यसलाई पनि अब यसलाई मिक्स गरिदिने।
ल
बास्नै आइसक्यो।
के को
मगमग बास्ना आयो, सब मिक्स भयो नि त।
ल
यसमा ज्वानो लाग्यो तितेको लागि,
अब बेसार होइन,
मेथी पनि हालिदिउँ।
यस्तो कढाइमा चाहिँ सेकिन्छ है,
अहिले ऊ पनि लाउनुपर्छ नि त, राइस भन्छ होइन, भात पनि लाउनुपर्छ नि त। माथि माथिको फुरफुर फुरफुर परेको भातहरू चाहिँ यसरी चालेर
तर यो गिलो भएपछि चाहिँ यो दलिन्छ क्या।
एकछिन यसलाई त्यतिकै बाफ सेलाउनु दिनुपर्छ है, अलिक गिलो कम हुन्छ नि त।
है। भात त यस्तो भयो, भातले अलिकति भयो।
अब यो तितेको अन्तिम अन्तिम चरणमा छौँ अहिले हामी। एकजना सुरुदेखि भनिदेऊ त कसरी बनाउने अरे हाम्रो भ्युवर्सहरूलाई बनाएर।
सबैभन्दा सुरुमा यो काटिसकेपछि दुइटै
यो पाकिसकेको,
एउटामा हान्ने एउटामा
अब यो यसलाई खाने पाला आइसकेको छ।
टेस्ट हान्नु न त, के पुगेनसम्म भनिदिन्छु।
तिते प्लस हाम्रो यो वासिम, लोकल वासिम, अनि यसमा अब कुक गर्नेछौँ। घिउ हो कि तेल हो?
यो तेल थोरै
अहिले मेथी पनि हाल्नुपर्छ होला।
तेल थोरै हाल्नुपर्छ। यो
ज्वानो बेसार मान्छे खाउँ
यो चाहिँ के हो?
मै
मही होप्दाएको होप्दाउनु पर्यो नि।
मही।
ज्वानो थोरै
मेथी लगाएको
भयो, थोरै बेसार। बेसार पनि यो त मसला जस्तो छ त।
त्यो पिँधेको मसला हो, ए बेसार हो।
ल,
खिच्नु पर्ने कि खानु न।
तराईतिरको मान्छेहरूले चाहिँ यस्तो ब्लड खाँदैन, तर यताको चाहिँ स्पेसल हुन्छ यो ब्लड चाहिँ।
जमेको छ ब्लड है।
पुरै नि लसुन हाल्नु
पकाउँदै बिस्तारै मुखलाई रसिलो बनाउँदै
रिल्याक्समा होइन,
रिल्याक्समा। कस्तो छ फुपू? मिठो छ? हाम्रो फुपूलाई नि एकदम
अलिक चम्ची ऊ रहेछ के,
लु पिरो भइरहेको त अहिले।
माथि भने के हुन्छ
लोकल मासुमा एकदम यसले झन् राम्रो फ्लेभर दिन्छ, टेस्ट राम्रो आउँछ। अब यो
ल।
ए मम्मी, यो मासु चाहिँ यो चाहिँ खानु त।
ए
ए त्यो ऊ त मैले दिएँ त पर्दैन
लो
त्यो मासु
कस्तो खालको
खानु।
खोटाङ्गे लोकल हेर, झोल पनि कालो हुन्छ क्या हाम्रो ठाउँमा अटोमेटिकली हो, अनि के भन्नै पर्दैन।
ओए खाऊ त,
यो मासुबाट निस्केको रस हो।
अब म त हात धुने भने
खाइदिउँ, खत्रै छ माइला।
ए चम्चीले नै खाने ल।
अर्को स्टाइल क्यारिकेचर ल, अरू केही पनि होइन।
आमामा मिठो।
कस्तो छ? मलाई पनि थुकाइसक्यो, मैले खाइदिएँ ल, टाटा बाई बाई।